हेरिसक्नु छैन। हे कृष्ण, आज तैँले भुइँचालो उठाइछस् नि भनेर अब तँलाई पखै त भनेर यशोदा माताजीले हातमा एउटा सोटा लिएर, सोटा भनेको लौरो, हातमा बोकेर भगवान कृष्णलाई खेद्न थाल्नुभयो। अब भगवान कृष्ण त्यतिखेर कति वर्षको हुनुहुन्छ भन्दा 5 वर्षको हुनुहुन्छ। आमा कति वर्षको हुँदा छोरो जन्माउनु भएको थियो भन्दा 75 वर्षको हुँदा। अब 75 वर्षकी आमाले छोरो पाउनुभयो। छोरो त 5 वर्षको भयो भने आमा कति वर्षकी हुनुभयो? 80 वर्ष। अब अचेल भोलि 80 वर्षकी आमाले 5 वर्षको बालक अगाडि लागेर कुदो भने पक्रिन सक्नुहुन्छ त? सक्नुहुन्न नि। यशोदा माता त्यसै पनि मोटी हुनुहुन्थ्यो, स्वा स्वा हुनुभएछ। अब 80 वर्षकी आमाले छोरा कृष्णलाई भेट्न सक्नु भएन। अनि ए कन्हैया, म तँलाई केही पनि गर्दिनँ, एकछिन उभि त बाबु भनेर भन्न थाल्नुभयो। आमा, त्यो हातको लौरो फाल्नुहोस् न त, हातमा यत्रो लौरो बोकेर हिँड्नु भएको छ, मलाई केही गर्दिनँ भन्नुहुन्छ, पहिले त्यो लौरो फाल्नुहोस् भनेर आज्ञा भयो। अनि यशोदा माताजीले पनि त्यो लौरो फ्याँकिदिनु भयो। लु केही गर्दिनँ बाबु कन्हैया, ल आइज त भनेर बोलाउनु भयो। भगवानले विचार गर्नुभयो, मेरी आमा स्वा स्वा भइसक्नुभयो, गलिसक्नुभयो, मेरी आमालाई बडो पीडा भयो, अब मैले आमालाई गएर दर्शन दिनुपर्छ भनेर भगवान नजिकै जानुभयो। यशोदा माताजीले च्याप्पसँगले कानमा समात्नुभयो अनि भन्न लाग्नुभयो, ए गोपिनी हो, जाऊ न डोरी लिएर आऊ, आज यसलाई म पाता फर्काएर यो तातो घाममा नबाँधी छोड्दिनँ, किनभने यसले त गर्नुसम्म गरो, त्यत्रा गाईको दहीहरू थियो जमाएर राखेको, आज सबै ठेका पनि फुटाइदियो, अनि नेती डोरीहरू सबै छिनाइदियो, अब यसले गरी हेरिसक्नु बनाएन, जाऊ डोरी लिएर आऊ भन्दाखेरि गोपिनीहरूलाई पनि भगवानले बडा दुःख दिनुभएको थियो अरे क्या। गोपिनीहरू घरमा नभएको बेलामा गएर गाई बाछाहरू फुकाइदिने, छोराछोरी लुकाइदिने। माट गाउँ भन्ने ठाउँबाट गोपिनीहरू वृन्दावनमा दही बेच्न भनेर आउँथे अरे। यमुनाजीमा बसेर तिमीहरूले यहाँको कर तिर्नुपर्छ भनेर दहीहरू लुटेर खाइदिने। यस्ता यस्ता कर्म गरेको हुनाले र अग्ला अग्ला सिकामा झुन्नाएर राखेको दही पनि ग्वालबालहरूलाई भर्याङ जस्तो बनाउने, एउटा माथि अर्को, अर्को माथि अर्को, अनि माथि गएर आफूले झिकेर खाने, अनि त्यो ठेका पनि अब त्यो माटोको हन्डी पनि माथिबाटै छोडिदिने, यस्तो कर्महरू गर्नुहुन्थ्यो। गोपिनीहरूले कति सम्झाए तर भगवानले मान्नु भएन। आज भने यशोदाजीको फेला पर्ने भए भनेर ती गोपीहरू बडा खुसी भए, गएर 4 हात लामो डोरी लिएर आएछन्। ल यशोदाजी, हामीले ल्यायौँ डोरी, ल बान्नुहोस् तपाईँको छोरालाई। भगवानको दुईटै हात एकै ठाउँमा जोडेर यशोदा माताजीले बाँध्न खोज्नुभयो, 4 अमल डोरी छोटो हो। अनि भन्नुहुन्छ, गोपिनी हो, अझै लामो डोरी लिएर आऊ न। अनि गोपिनीहरू गए फेरि अरू डोरी लिन भनेर। अब 12 हात लामो डोरी लिएर आए। त्यसले भगवान कृष्णको हात बाँध्न खोज्नुहुन्छ, तर पनि फेरि 4 अमल पुग्दैन। भए भारका डोरीहरू सबै ल्याएर बाँध्न खोजियो, तर भगवानको हात बाँधिएन। अनि त्यो भएपछि यशोदाजी भन्नुहुन्छ, गोपिनी अझै लामो डोरी ल्याउन भनेर भन्नुभयो। भगवानले विचार गर्नुभएछ, मेरी आमालाई कति दुःख भयो, कति दुःख दिनु मैले भनेर आमा मलाई त्यही पहिलीको डोरीले बाँध्नुहोस् न भनेर आज्ञा भयो। अनि यशोदा माताजीले ती गोपिनीहरूले ल्याएको पहिली जुन डोरी थियो त्यसले भगवानको हात बाँध्न खोज्नु भएको थियो। 4 अम्मलले भगवानको हात बाँधियो, अरू डोरी लथालिङ्ग भएर उम्रियो। भगवानको लीला त्यस्तो हुन्छ सज्जन। अनि त्यो डोरीले बाँधेर घिसार्दै घिसार्दै लानुभयो। त्यो नन्द बाबाको घरको आँगनमा दुईटा खरीका वृक्ष थिए, यमलार्जुन। अब त्यो खरीका वृक्षमा लगेर भगवान कृष्णलाई त्यो नजिकै लगेर एउटा ओखलमा लगेर बाँधिदिनु भयो। त्यो धान कुट्ने ओखल हुन्छ नि, त्यसमा लगेर बाँधिदिनु भयो। भगवानले त्यो ओखल तान्दै तान्दै जानुभयो। अब माताजी त त्यति गएर बाँधिहालेँ भनेर घरको काम गर्न भन्नेपट्टि लाग्नुभयो, तर भगवानले त्यो ओखल तान्दै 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 जानुभयो। गोकुल नगरीमा आँगनमा दुईटा ठुला ठुला इमानका खरीका वृक्षहरू थिए, त्यो बीचबाट भगवान छिर्नुभयो। भगवान त जसरी तसरी छिर्नुभयो, तर त्यो ओखल भने छिर्न सकेन। भगवानले जोडसँगले बल गर्नुभएको थियो, त्यो दुईटै वृक्ष एकैचोटि धडम्मसँगले त्यहाँबाट लडे। अब त्यहाँबाट दुईटा दिव्य पुरुष प्रकट भएर भगवानको स्तुति गर्न थाले। तिनीहरू के भन्न थाले भन्दाखेरि, वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमनस्तव पादयोर्नः स्मृत्यं शिरस्तव निवास जगत प्रणामे दृष्टिं सतां दर्शनेस्तु भवत्तनूनां। ती यमलार्जुनहरू थिए, खरीको वृक्ष भएर बसेका थिए। ती यमलार्जुनहरूले भगवानको स्तुति वन्दना गरे। के भने भने, हे भगवान, वाणी गुणानुकथने श्रवणौ कथायाम, हाम्रो वाणीले जतिखेर पनि हजुरका नाम मन्त्रहरू मात्रै जप्न पाऊँ प्रभु, अर्थपट्टि हाम्रो मन नजाओस्, वाणी नजाओस्। हाम्रा यो कानहरू छन्, श्रवणौ कथायाम, हजुरको जहाँ जहाँ लीला कथाहरू हुन्छ त्यो कानले कथा सधैँभरि सुनिरहन पाऊँ। हस्तौ च कर्म सुमनस्तव पादयोर्न, हाम्रा हातहरूले हजुरको सधैँभरि सेवाहरू गरिरहन पाऊँ। हाम्रो मन भनेको हजुरभन्दा पर कहिल्यै पनि नजाओस् र हाम्रो दृष्टि भनेको जो आँखाहरूले सधैँभरि हजुरको दर्शनहरू गर्न पाइरहोस् प्रभु, यही वरदान दिनुहोस् भनेर त्यसरी यमलार्जुनले भगवानको स्तुति वन्दना गरे। भगवानले तथास्तु भने।